जय होस्, जय होस्, पुनः पुनः जय होस्। एउटा प्रसङ्ग ड्यानियल आमेनको, डाक्टर ड्यानियल आमेन अहिले विश्वमा सबभन्दा चर्चित मान्छे मध्ये एकजनाको नाम हो ड्यानियल आमेन। यिनी मान्छे डाक्टर हुन् र उनले आफ्नो रिसर्चको आधारमा, ब्रेनमाथि रिसर्चको आधारमा जुन किताब निकाले त्यो किताबपछि उनी वर्ल्ड फेमस बने। तर अहिले उनलाई संसारले नयाँ जीवनको गुरुको रूपमा पनि लिने गरेका छन्, डाक्टर ड्यानियल आमेन। अहिलेसम्ममा उनले मान्छेको ब्रेन स्क्यान गरेर सुरुमा 83,000मै उनी वर्ल्ड फेमस बने, 83,000वटा ब्रेनलाई स्क्यानिङ गरेर अहिलेसम्म त अब लाखौँ नागिसक्यो, अब लाखभन्दा बढी भइसक्यो। मान्छेको सबै मानसिक समस्या छ नि, मानसिक समस्या, कसैलाई रिसको समस्या छ, कसैलाई लोभको समस्या छ, कसैलाई चाहिँ ईर्ष्याको समस्या छ, कसैलाई कन्फ्युजनको समस्या छ। सबै यो खोपडीभित्र मानसिक समस्याहरू छन्। अनि सबै मानसिक समस्याको कारण हामी बाहिर देख्छौँ, बाउ ठिक भएन, आमा ठिक भएन, दाइ ठिक भएन, पैसा पुगेन, जे सम्भव पैसाले कम भयो, यसरी पनि मान्छेहरू पीडित भइरहेका हुन्छन्। उसले सबै कारण चाहिँ बाहिर देखिरहेका हुन्छन्। अनि डाक्टर आमेनको रिसर्च के हो भने जति पनि मान्छेले मानसिक समस्या भनेर भोगेका छन्, अलिक चर्को भयो भने डाक्टरको औषधि खानुपर्ने हुन्छ, साइकियाट्रिस्ट कहाँ जानुपर्ने हुन्छ, अनि त्यसले तपाईँलाई औषधि दिएको हुन्छ। त्यो औषधिले तपाईँको जीवनलाई अलिकति सहज त बनाइदिन्छ, तर रोग क्योर भएको दुर्लभ भइरहेको छ। अनि अलिकति सहजताको लागि औषधि खाँदा जीवन नै एक किसिमबाट डल भएर गइरहेको देखिएको छ। त्यसकारण मेडिकल्ली साइकियाट्रिस्टको कुरा गर्ने हो भने साइकियाट्री चाहिँ सुरु हुँदाखेरि जुन औषधि सुरु हुँदा र अहिलेमा धेरै चाहिँ फरक परेको छैन। हिजो पनि मान्छेले त्यही औषधि खाएर चाहिँ मान्छे झुम्म परेर बस्ने हो र त्यसपछि जति डेभलप गर्नुपर्ने हो जोस जाँगरका सहित त्यो गर्न नसक्ने हो, र अहिले पनि त्यही छ। र मानसिक रोगीहरूको समस्या बढ्दो छ संसारमा। त्यसकारण यो मानसिक रोगीहरूको समस्याको मूल कारण हामीलाई त के लाग्छ, बोक्रे बुझाइमा संसार लाग्छ, तर होइन। साइकोलोजिकल्ली हामीले फिलोसफिकल्ली कुरा गर्दा यसको सबै कारण चाहिँ हाम्रो थट हो, विचार हो भन्ने कुरा त हामी बुझिरहेका हुन्छौँ। तर यो थट र विचार ठोकिने ठाउँ कहाँ त भन्नाले ब्रेन हो, खोपडीमा। त्यसैले ड्यानियलको then के त भन्नाले एउटा हेल्थी मान्छेको ब्रेन, साइकोलोजिकल्ली हेल्थी मान्छे, ह्याप्पी मान्छेको ब्रेनको स्क्यान र ब्रेनको स्वरूप र यो दुखी मान्छे, रिसा मान्छे, अपराधी मान्छे, कचकच्या मान्छे, मुखाले मान्छे, यस्ता मान्छे हुन्छन् नि समाजमा, त्यो सबै थरीका पीडित मान्छेहरूको ब्रेन र खुसी मान्छेको ब्रेनमा के फरक छ? उनको रिसर्च त्यो थियो। साइकोलोजी फरक त थाहा नै भयो, रिसा मान्छे र नरिसाउने मान्छे थाहा नै हुन्छ, लोभी मान्छे र लोभी नभएको मान्छे थाहा नै हुन्छ, यो साइकोलोजी भयो। तर यसको कनेक्सन ब्रेनमा कहाँ छ, के फरक छ ब्रेन? त्यो रिसर्च संसारको सबभन्दा अद्भुत रिसर्चमा किन पर्यो भन्नाले लाखौँ मान्छेको ब्रेन स्क्यानिङ गर्न भ्याइयो। अचेलको स्क्यान भनेको फेरि कस्तो हुन्छ, यहाँबाट मात्र होइन, त्यो वल्टाइ पल्टाइ भित्र बाहिर सबै हेर्न मिल्ने खालका स्क्यान हुन्छन्। त्यसकारण अत्याधुनिक मेसिनबाट त्यो स्क्यान गरेर हेर्दा डिप्रेसन भएका मान्छेहरू, फ्रस्ट्रेसन भएका मान्छेहरू, ड्रग एडिक्ट भएर अब रिहेबिलिटेसन सेन्टरमा लगिन्छ, सुधार गृहमा, त्यहाँबाट फर्क्यो फेरि सुरु गर्छ। त्यस्ता थुप्रै मान्छे, आमा बाबाको मात्रै बोझ होइन, धरतीकै बोझ बनेर बनेका थुप्रै केटाकेटीहरू छन्। अनि यिनीहरूलाई चाहिँ नार्कोनोन जस्तो वर्ल्ड फेमस रिहेबिलिटेसन सेन्टरमा राखिन्छ, लाखौँ खर्च गर्छ आमा बाबाले, लाखौँ लाख। त्यहाँबाट फर्कँदा ऊ ठिक भएर आउँछ, ठिक भएरै आउँछ बाहिर, तर बाहिर फेरि सङ्गत कस्तो पर्छ त्यही अनुसार ऊ फेरि ड्रग एडिक्ट नै भएको हुन्छ। ठिक भने कि गलत भने? प्रायको फेरि कोही कोही सुध्रेको होला, तर प्रायको त्यस्तो भइरहेको छ। डिप्रेसनको कुरा पनि त्यही हो, ड्रग खाउन्जेल चाहिँ ठिक हुने अनि छोड्यो भने फेरि बल्झिन थाल्ने। यो के भएको यो? What is the wrong with human being? Doctor Daniel एमेनको योगदान के रह्यो त भन्नाले यो त ब्रेन ड्यामेज हुनु। एडिक्ट हुनु भनेको बानीको कुरा त बाहिर देखिने कुरा भयो, विचारको कुरा बाहिरको कुरा भयो, तर उसको डेप्थमा ब्रेन यसरी चाहिँ कचाकुचुक परिसकेको हुन्छ, पल पल परिसकेको हुन्छ। ब्रेन हुनुपर्ने यस्तो सिम्पल्ली, तर ड्रग एडिक्ट भइसकेपछि यसलाई चाहिँ टोन दिएको। अब यस्तो ब्रेन भएपछि यो ब्रेनले बाध्यतावश चाहिँ रिहेबिलिटेसन सेन्टरमा त उसले सुधार गर्न खोज्छ, तर बाहिर आइसकेपछि चाहिँ यो ब्रेनले फेरि तान्ने चिज के त भन्नाले ड्रगै तान्छ। So is depression. औषधि खाउन्जेल दबाएर राख्छ, ब्रेनै कचाकुचुक छ, औषधिले त्यो ब्रेनलाई फुकाउँदैन। हेर्नुहोस् है, औषधिले त्यो ब्रेनलाई मेन्ड गर्दैन। सो मेन कज चाहिँ त्यहाँ यो मामलामा मेन कज के भयो? ब्रेन ड्यामेज हुनु। कोही मान्छे साह्रै रिसा छ, उसको ब्रेन ड्यामेज भइसकेको छ। ब्रेन ड्यामेज हुनलाई धेरै समय लाग्दैन, 3-4 महिना तपाईँ रिसाएको रिसाइ रिसाएको रिसाइ, डराएको डराइ डराएको डराइ भन्नुहोस्, 4 महिनापछि ब्रेन स्क्यान गर्नुहोस्, ब्रेन ड्यामेज भइसकेको हुन्छ। Can imagine? So मेरो लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, को को ठिक छैन भन्ने लागेको छ नि मान्छेलाई। अब उसलाई ठिक पार्नलाई हामी उपदेश दिन्छौँ, सुधार दिन गृहमा लग्छौँ या च्यालेन्ज दिन्छौँ, तँलाई यो गर्नेस् भने नत्र भनेर चाहिँ हामीले च्यालेन्ज दिएका हुन्छौँ, अथवा उसलाई चाहिँ मोटिभेट गर्न खोजिरहेका हुन्छौँ, उसलाई चाहिँ फुलफुलाउन या लोभ्याउन खोजिरहेका हुन्छौँ। तर जे गर्दा पनि मान्छे चेन्ज हुँदैन, न लोग्ने न स्वास्नी न छोरा न छोरी, कोही पनि चेन्ज भएन। किन चेन्ज नभएको यो मान्छेको यत्रो मेहनतको बावजुद पनि? किन भन्नाले यहाँ सवाल चाहिँ ब्रेन ड्यामेज, त्यहाँतिर ध्यान कसैको नगएको, इभन साइकोलोजिस्टहरूको नगएको। साइकोलोजिस्टहरूले पनि जस्तै मुटुमा रोग छ भने के मुटु जाँच्नु पर्यो, राइट? हड्डीमा रोग छ भने हड्डी जाँच्नु पर्यो। तर साइकोलोजीमा ब्रेन जाँचिँदैन क्या, साइकोलोजीमा स्वभाव जाँचियो, ब्रेन जाँचिएन। जबकि त्यो स्वभावको स्रोत के त ब्रेन भइरहेको छ। त्यसकारण ड्यानियल आमेनले साइकोलोजीमा एउटा डिमेन्सन थप्नु भएको छ। त्यो के त भन्नाले साइकोलोजिकल प्रब्लम भनेको मेरो बाउ लोभी छ, साह्रै लोभी छ भने मलाई के लाग्छ, यो यसको स्वभाव हो, होइन, यसको ब्रेन ड्यामेज छ, that's it. यो साह्रै कचकच्या छ, ब्रेन ड्यामेज छ। Can imagine it? त्यसकारण त्यो ब्रेनलाई यदि खोज्ने हो, यदि त्यो ब्रेनलाई चाहिँ स्क्यान गर्ने हो भने तुरन्तै थाहा पाइन्छ तपाईँको ब्रेन सिद्धिसक्यो, अब तपाईँ कहिले सुध्रिँदैन। किन सुध्रिँदैन त भन्नाले त्यो ब्रेन नसुध्रिएसम्म स्वभाव सुध्रिँदैन। यस्तो कचाकुचुक परेको ब्रेन नफुकेसम्म ऊ उस्तै हुन्छ, ऊ बिग्रिँदै जान्छ, त्योभन्दा बन्दै आउँदैन। तर ब्रेनको बारेमा एउटा पोजिटिभ कुरा के छ त भन्नाले यो नेटमा सर्च गर्नुहोस्, ब्रेन प्लास्टिसिटी भन्ने पछिल्लो कन्सेप्ट हो ब्रेनमा। ब्रेन प्लास्टिसिटीको मतलब के त भन्नाले ब्रेन भनेको प्लास्टिक जस्तो हुन्छ। यसको मतलब यदि वातावरण चेन्ज भयो, इन्भाइरोमेन्ट चेन्ज भयो, माइन्ड चेन्ज भयो, इन्भाइरोमेन्ट चेन्ज भयो, माइन्ड चेन्ज भयो, माइन्ड चेन्ज भयो, इन्भाइरोमेन्ट चेन्ज भयो भने फेरि ब्रेन बन्न थाल्छ। डाइट चेन्ज भयो, ब्रेन बन्न थाल्छ। ब्रेन भनेको टक्क बसिरहँदैन। तपाईँको खाना बिग्रिँदै गयो, ब्रेन बिग्रिँदै जान्छ। खाना बन्दै गयो, ब्रेन सप्रिँदै जान्छ। सङ्गत बिग्रिँदै गयो, ब्रेन ड्यामेज हुँदै जान्छ। सङ्गत चाहिँ मिल्दै गयो, ब्रेन चाहिँ फेरि रिपेयर आफै हुन थाल्छ। Can imagine? त्यसकारण सबै समस्याको, शारीरिक समस्याको सवालमा मैले पिएचको कुरा गरेँ नि। शारीरिक समस्यामा पिएच बिग्रेपछि सबै रोग आउँछ, इभन त्यसले मानसिक समस्या ल्याउँछ भने, त्यस्तै मानसिक समस्या सामाजिक समस्या जति झेलिरहेका छन् मान्छेहरूले, त्यो सबैको मूलमा ब्रेन हो। तर त्यो त भुसुकै बिर्से, त्यहाँ त खोज्दै खोज्दैनौँ हामीहरू, राइट? कहिले पनि खोज्दैनौँ। यहाँ मात्र होइन, अब युरोपमा नखोजेपछि, अमेरिकामा नखोजेपछि नेपालमा खोज्ने कुरा आएन। तर अब त्यहाँ ट्रेन्ड चेन्ज भयो। अब कोही मान्छे चाहिँ एडिक्ट, ड्रग एडिक्ट छ भने पहिला ब्रेन जाँच्ने, उसको ब्रेनको सेप के छ। अथवा कोही मान्छे साह्रै रिसा छ, साह्रै लोभी छ, साह्रै बदमास छ, साह्रै ठगु छ, साह्रै झुट बोल्छ, उसको स्वभाव हो भनेर छोडिदिन्छ, होइन, ब्रेन खत्तम छ। त्यसकारण मूल कुरा उसको ब्रेनलाई चेन्ज गर्नु हो। के चेन्ज गर्ने? ब्रेनलाई चेन्ज गर्ने। ओके, ब्रेन प्लास्टिसिटी यो कन्सेप्टबाट हामी क्लियर के भयो त भन्नाले brain can be change, brain is always changing. के राम्रो हुँदैछ, के खराब हुँदैछ, but it is always changing. कि ब्रेन चाहिँ तपाईँको झन्झन साँगुरो झन्झन साँगुरो हुँदै जान्छ, जस्तै डिप्रेसनमा हुन्छ, ब्रेन एट्रोफी, ब्रेन झन्झन सानो झन्झन सानो हुँदै जान्छ। कि तपाईँले ब्रेनलाई चाहिँ च्यालेन्ज दिनुभयो, वातावरण ठिक भयो, अथवा तपाईँका खानाकुराहरू जो खाइरहनु भएको छ त्यो गजबको पर्यो अनि ब्रेन फ्रेन्डली पर्यो भने ब्रेन फेरि फुक्दै आउँछ। Can imagine it? त्यसकारण यहाँ जति पनि साइकोलोजिकल्ली प्रब्लम छ त्यसले चाहिँ ब्रेनलाई ड्यामेज गरिदिन्छ। 3 महिनाभन्दा लामो त्यो प्रब्लम झेल्यो भने ब्रेन ड्यामेज भयो। ब्रेन ड्यामेज भएपछि स्वभाव भन्छौँ हामीले त्यसलाई, यसको स्वभावै खत्तम छ। स्वभाव त बाहिर देखिने कुरा हो, तर यो स्वभावको मूल कहाँ छ? खोपडी। मूल कहाँ छ? Brain, right? So can we change the brain? अब यो क्वेसन होइन। Yes, everything is changing. संसारमा सबै कुरा चेन्ज हुन सक्छ, सबै कुरा, तर त्यो बाटो लाग्नु पर्यो, चेन्जको बाटो। अब त्यो चेन्जको बाटोमा चाहिँ हामीले जस्तै ब्रेन केबाट बन्छ? खानाबाट बन्ने होइन। हामीले जुन खानपान गर्छौँ त्यसैबाट ब्रेन बन्छ। एउटा सिम्पल उदाहरण मात्रै दिउँ, धेरै रिसाउने मान्छेहरू, कन्सन्ट्रेसन गर्ने नसक्ने विद्यार्थीहरू, धेरै कचकच गर्ने, झगडा गर्ने मान्छेहरूमा सबभन्दा बढी पाइएको के? चिनी बढी खाने मान्छेहरू बढी झगडालु हुन्छ। चिनी भनेको चिनी डाइरेक्ट होइन, गुलिया खानेहरू, जस्तै केक बढी खाने, चक्लेट बढी खाने, जङ्क फुडहरू बढी खाने, त्यस्ता केटाकेटीहरू या हामी नै भनौँ बढी स्वभाव चाहिँ खत्तम खालका हुन्छन्। अरूको कुरा सहनै नसक्ने, एकछिनपछि कुर्न सक्ने धैर्य नहुने, त्यो सबैको पछाडि चाहिँ तपाईँले खाइरहेको sugar, white sugar is the white poison for the brain. किन थाहा छ? किनकि त्यो व्हाइट सुगर भनेको पच्नुको लागि त्यसले क्याल्सियम तानिदिन्छ। दाँतबाट तान्यो भने दाँत कमजोर हुन्छ, हड्डीबाट तान्यो भने हड्डी खिन्छ, हड्डी कमजोर बनाइदिन्छ। अनि ब्रेनलाई चाहिने क्याल्सियम पनि उसैले चाहिँ युज गरिदिन्छ, जसको कारणले गर्दा ब्रेन इम्ब्यालेन्स हुँदै जान्छ। त्यसकारण खाना, यो खानाको मैले एउटै मात्र उदाहरण दिन्छु, किनकि यसको ठुलो च्याप्टर छ। तपाईँले खानाबाट चिनी गुलिया खानेकुरा आजबाट छोडिदिनुहोस्, ब्रेन फेरि चाहिँ मेन्ड हुन सुरु हुन्छ। फिल्ममा ब्रेन फेरि चाहिँ आफूलाई रिकभर गर्न सुरु गर्छ। हामीले चाहिँ गुलियो खाएर चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, जाँड खानु हुँदैन, सबैलाई थाहा छ, तर चिनी यो गुलियो खानु हुँदैन थोरैलाई मात्रै थाहा छ, खाँदैन, राइट? हो, चुरोट रक्सी त नखाउँला, तै पनि म ठिक छुइनँ, कहाँ ठिक हुनु? किनकि तपाईँले के खाइरहनु भएको छ अहिले? White sugar. योभन्दा तपाईँहरू सक्खर खानुहोस्, it is better. मह खानुहोस्, it is better. सबभन्दा बेटर चाहिँ स्टेभिया। स्टेभिया भनेको झार, चिनी झार भनिन्छ। हो, यसको गुलियो, जहाँ जहाँ गुलियो आवश्यकता छ स्टेभिया सुरु गर्नुहोस्, ब्रेन फेरि रिमेन्ड हुन सुरु हुन्छ। जस्तै ब्रेनको फ्रेन्डली तेल, ब्रेन भनेको 60% चाहिँ फ्याट हुन्छ, यसको फ्रेन्डली तेल भनेको के त माछाको तेल, जसलाई चाहिँ ओमेगा 3, त्यस्तै आलसको तेल, त्यस्तै जैतुनको तेल, जस्तै काजु पेस्ता बदामबाट आउने तेल, यो जम्मै ब्रेन फ्रेन्डली हुन्छ। तर हामीले एउटै चिज दिँदैनौँ, दिन्छौँ? हामी रेगुलरली माछाको तेल चाहिँ खाँदैनौँ, माछा खाँदैनौँ, रेगुलरली खाँदैनौँ। हामी काजु पेस्ता बदाम खाँदैनौँ, हामी आलसको तेल खाँदैनौँ, हामी जैतुनको तेल खाँदैनौँ। अनि ब्रेन कसरी ठिक गरिदिन्छ? जुन जुन चिजले ब्रेन ड्यामेज हुन्छ त्यो सबै खाएर बसेको हुन्छ, स्पेसली जङ्क फुड, राइट? अनि जुन चिजले ब्रेन बनाउँछ त्यो खाएको हुँदैन। यो त एउटा उदाहरण मात्र हो, यतिले मात्रै ब्रेन ड्यामेज हुने पनि होइन। फेरि यो उदाहरण, खाना एउटा पार्ट हो त्यसको, भोजन एउटा पार्ट हो त्यसको, राइट? त्यस्तै एक्सर्साइज, त्यो एक्सर्साइज रेगुलर गर्ने मान्छेहरूको चाहिँ ब्रेनको क्यापासिटी बढ्दै जान्छ, ब्रेनको केमिस्ट्री चेन्ज हुन्छ एक्सर्साइजले। BDNF भन्ने ब्रेन डिराइभ न्युरोट्रफिक फ्याक्टर भन्ने तत्त्व जसले ब्रेनलाई जवान बनाइराख्छ तपाईँलाई, त्यो एक्टिभेट के बेला हुन्छ? एक्सर्साइजबाट हुन्छ। तर तपाईँले कल्पना गर्नुहोस् त, हाम्रो परिवारमा कतिजनाले एक्सर्साइज गर्छ? एकजनाले पनि गर्दैन नर्मल्ली हो। अहिले नेपालमा एक्सर्साइज गर्ने, दैनिक एक्सर्साइज गर्ने मान्छेहरू कति पर्सेन्ट होला? 4-5% होला, राइट? अधिकांश मान्छेले गर्दैन। उनलाई त यो एक्सर्साइज भनेको नचाहिने कुरा, वेस्ट अफ टाइम जस्तो फिलिङ गर्छ, राइट? उसलाई ठुलो ठुलो कुरा मात्रै खोजेर हिँड्छ क्या दुनियाँमा चाहिँ। अहिले एकजना सरले भन्नुभयो नि, यो सपनालाई ट्याकल गरेर म्याडम क्युरीको हाराहारी कसरी हुने? अहिले पहिला हेल्थ बनाउनुहोस्, ह्याप्पिनेस बनाउनुहोस् यार, कहाँ म्याडम क्युरी खोजिरहनु भयो? It has no meaning in life. यसलाई डिजायर भनिन्छ। यो डिजायर जबसम्म रहन्छ मान्छे कहिले ह्याप्पी हुँदैन। फेरि अर्को problem, that is your desire. Why you need that? The first thing is तपाईँले शरीर बनाउनुहोस्, मन बनाउनुहोस्, ब्रेन बनाउनुहोस्, अनि त्यसपछि जति पावर बढ्छ त्यसपछि जे जे बन्छ बन्छ। बने म्याडम क्युरी बनाउला, नबने चाहिँ मै ठिक छु, किन भन्नु पऱ्यो म्याडम? के यार, डिजायर, यही लोभ, यो लोभ हो क्या, यो बन्ने त्यो बन्ने किन भन्नु पऱ्यो? आफूलाई बनाउनु पहिला, आफू भट्किरहेछ बिल्डिङ बनाउने रे, होइन? उहाँ सरको मात्रै कुरा होइन, सबै सरको कुरा त्यही हो। अनि आफू चाहिँ भट्किरहेछ भित्रबाट, ऊ बिल्डिङ बनाएर एकजना मान्छेले चाहिँ बिल्डिङ बनाउँदा बनाउँदै हाम्रै गाउँको मान्छे, गाउँ भनेको गोदावरीतिरको शानदारको गरिब मान्छे बिल्डिङ बनाए, बिल्डिङ पनि सक्यो, किडनी ड्यामेज भएर बुढा मऱ्यो। जिन्दगीभर लगाएर बिल्डिङ त बन्यो, आफू सक्यो। अनि हाम्रो ब्रेन सकिसकेको छ, ब्लड सकिसकेको छ, जिन्दगी सकिसकेको छ। अब हाम्रो सपना फेरि यो बन्ने त्यो बन्ने। It has any meaning? यो लोभ होइन, यो डिजायर होइन। वाइ? यसले त मारेको तपाईँलाई। हौ, पहिला आफूलाई बनाउनुहोस्। कसरी बनाउने सर आफूलाई? टाइम म्यानेजमेन्ट। के अरे? Time management. The most important thing in your life is time management. तपाईँले टाइमलाई म्यानेज गर्नुपर्छ। त्यही सन्दर्भमा धेरैपल्ट भनियो, अहिले पनि भन्छु, 24 घन्टा टाइम हुन्छ। तपाईँले कामलाई 12 घन्टा दिनुहोस्। अघि अमनजीले 18 घन्टा काम भन्नुभयो भने no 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 no, त्यो भनेकै होइन, त्यो हुँदै होइन। यदि मैले भनेको हो भने त्यो भन्ने विकासानन्द अर्कै हो, म अर्कै हो। सबै परिवर्तनशील छ, यो मात्रै कहाँ हुँदैन। कुनै बेला भनेको थिएँ होला, त्यसैले त्यो होइन। त्यो भनेको भए त्यो भर्सन पुरानो पर्यो, त्यो अहिले चाहिँ चल्दैन, त्यो आउटडेटेड भर्सन। विन्डो 10 आइसक्यो, कहाँ MS 10 चलाएर बस्ने, अझै MS 10मा खेलिरहेछ, विन्डो 10 आइसक्यो। Can you imagine? त्यसैले टाइम म्यानेजमेन्टको कुरा गरौँ। 12 घन्टा काम, 8 घन्टा काम गरेर चाहिँ टाइम बच्छ 4 घन्टा बढी, अनि झिङ्गा मारेर बस्छ मान्छे, अपराध गरेर बस्छ मान्छे, नचाहिने सोचेर बस्छ मान्छे। त्यसकारण टाइम म्यानेजमेन्टमा 12 घन्टा टाइमलाई छुट्याउनुहोस्। टाइम केलाई? कामको लागि। यदि तपाईँ अफिस जागिरी हुनुहुन्छ भने एक्स्ट्रा काम गर्नुहोस्, एक्स्ट्रा बिजनेस गर्नुहोस्, अर्को जागिर गर्नुहोस् भन्दै भन्दिनँ म, यस्तो वाहियात कुरा। अहिले सबभन्दा सजिलो पैसा कमाउने ठाउँ भनेको इन्टरनेट हो। इन्टरनेटबाट बिजनेस गर्नुहोस्। तपाईँले नेटमा चाहिँ डाउनलोड गरेका कुरा पनि बिजनेस हो अहिले, राइट? नेट बिजनेस हो अहिले। सोच्नुहोस्, खोपडी लगाउनुहोस्, मान्छेले घरमा बसेर औँला मात्रै चलाएर लाखौँ कमाइरहेको छ महिनामा। नेपालमा पनि धेरैले कमाइसके, अब पालो तपाईँको छ, राइट? तपाईँले 8 घन्टा यदि तपाईँ जागिरमा छ भने अर्को 4 घन्टा नेटबाट चाहिँ बिजनेस सुरु गर्नुहोस्। अब बिजनेस भनेको त्यो पसल थापेर गर्नु पर्दैन, नेटले। तपाईँले 20-25वटा चाहिँ पसलमा कन्ट्याक्ट राख्नुहोस् अनि नेटमा यसरी दिनुहोस्, तपाईँले यही होम डेलिभरी पाउँछ भन्नुहोस्, अर्डर आउन साथ चाहिँ त्यही बजारबाट ल्याएर त त्यहाँ पुर्याइदिने हो पैसा। काठमाडौँभरिको पसल तपाईँको हो। अब अनलाइन बिजनेस भनिदिनुहोस्, सर सामान देखाइदिनुहोस्, अर्डर आयो भने अलि मार्जिन राखेको पैसाबाट ए त्यो लिएर आउनु, त्यहाँ पुर्याइदिनु, पैसा यहाँ ल्याउनु। अलि यो ठाडो भाषामा भने अनलाइन बिजनेस भनेको त्यही हो, होइन र? सिम्पल अनलाइन बिजनेस गर्नुहोस्। All you need is online business अहिले। ओके, त्यसैले पैसा कमाउनु चाहिँ गाह्रो छैन। 12 घन्टा समय कमाउनुमा लगाउनुहोस् अनि 8 घन्टा समय मैले पहिला भनेको कुरालाई अलिकति सच्याउँछु। 8 घन्टा सुत्नुमा लगाउनुहोस्। यदि तपाईँको सुत्ने प्याटर्न छ भने सुत्नुमा लगाउनुहोस्। होइन सुत्ने प्याटर्न चाहिँ होइन, अब म 4 घन्टा सुत्ने या 6 घन्टा सुत्नेमा आउने हो भने थोरै सुतेर तपाईँलाई फ्रेस हुन्छ भने त्यो समयलाई तपाईँले पढ्नमा लगाउनुहोस्। The most important thing is पढाइ, पढाइ, पढाइ। पढाइ भनेको कोर्स बुकको कुरा गरेको होइन मैले, एक्स्ट्रा पढाइ, राइट? बिल गेट्स अहिले खरबपति भइसक्यो, अहिले पनि उनले नयाँ किताब पढिरहेको हुन्छन्, किनकि उनको डायलगै के छ, एउटा किताब लेख्नलाई मान्छेले 4-5 वर्ष अध्ययन गर्छ, रिसर्च गर्छ, रिसर्च बेस्ड किताब। त्यो 5 वर्षको उनको रिसर्च मैले महिना दिनमा चाहिँ पढेर भ्याउँछु, उनले 5 वर्ष लगाएर पाएको ज्ञान मैले महिना दिनमा पाउँछु। त्यसकारण दुनियाँमा सबभन्दा सजिलो विकास हुने, प्रगति गर्ने तरिका भनेको नयाँ नयाँ किताब पढिरहने। पढ्नुहोस्, रिडर्स are the leaders. हामी त पढ्दै पढ्दैनौँ, हामी त के सिनेमा हेर्छौँ। Can imagine, cinema भनेको सबभन्दा थोत्रो झुत्रो चिजमध्ये एउटा चिज सिनेमा हो। किन? मान्छेको विकासमा सबभन्दा थोत्रो झुत्रो षड्यन्त्रमध्ये एउटा सिनेमा हो। किनभने यसको कारण छ। एकचोटि चाहिँ भारतीय कलाकारहरूले के भनेका थिए त भन्नाले, भारतीय सिनेमा कसरी चल्छ त भन्नाले, भारतीय सिनेमा 3वटा प्रिन्सिपलमा आधारित छ, 3वटा बेसमा चल्छ। यसको पहिलो, भारतीय सिनेमा चलाउनको लागि मनोरञ्जन चाहिन्छ, दोस्रो चाहिँ चलाउनको लागि अर्को मनोरञ्जन थप्नुपर्छ, तेस्रो चलाउनलाई फेरि मनोरञ्जन थप्नुपर्छ। त्यहाँ मनोरञ्जन बाहेक केही पनि हुँदैन र जहाँ मनोरञ्जन हुन्छ त्यहाँ विकास समाप्त हुन्छ। Can you imagine? त्यसकारण मेरो हजुरआमाले उहाँले के भन्नुहुन्थ्यो, बाबु सिनेमा धयु सिनेमा धाउका भन्थ्यो। त्यो भनेको सिनेमा भनेको बिग्रोस्, सिनेमा सिनेमा, राइट? यो मान्छे बिग्रुन् भन्ने चाहिँ चाहना, किनकि तपाईँले पछिल्लो समयमा चाहिँ सबभन्दा बढी चलेको फिल्म भनेको बाहुबली अरे, सबैले हेरेपछि मैले यिनीहरूले किन हेरेँ भनेर हेरेँ, यिनीहरूले किन हेरेको भनेर हेरेँ। त्यो हेरेपछि म सानो छँदाखेरि हामी साहित्य पढ्थ्यौँ, अनि त्यो बेला के भन्थे भन्नाले अचेलका मान्छेहरू, त्यो बेला हाम्रो साथीभाइको बिचमा थोरै मान्छेले साहित्य पढ्थे, मान्छेहरू गतिला छैनन् क्या, बौद्धिक विकास गर्दैनन् मान्छेहरूले, बुद्धिको विकासै गर्दैनन् मान्छेहरू, खालि मनोरञ्जन मात्रै खोज्छ, बिग्रिए भन्थ्यौँ। अनि बाहुबली हेरिसकेपछि मलाई के लाग्यो, 50 वर्ष अगाडि पछि त अहिले यहाँ यत्रो कलेजको विकास भयो है, देशैभरि चाहिँ शिक्षा त कति च्याउ जस्तै उम्रियो नि कलेजहरू स्कुलहरू, तर अब आएर मैले के भन्नुपर्छ, त्यो बेलाभन्दा डबल ट्रिपल बिग्रिसकेको छ हाम्रो समाज। किनकि बाहुबली जस्तो फिल्म हेरेर खुसी हुने मान्छेहरू भनेको बुद्धि खत्तम भएको होइन। ल एकचोटि भन्नुहोस् त, त्यो बाहुबली फिल्म हेरेर तपाईँलाई चाहिँ के कुरा सिक्नुभयो तपाईँले? त्यहाँ केही सिक्ने चिज छ? केही छ? केही मेसेज छ? केही पनि छैन, खालि मनोरञ्जन। You are just wasting the time and money. यदि हामीले त्यो गरिरहेका छौँ भने यसको मतलब के त, हामी जति जति पढ्दै गयौँ त्यति त्यति मूर्ख बन्दै गइरहेका छौँ। यो मेरो बुझाइ हो, कसैलाई यो नलाग्न सक्छ भने भन्नुहोस्, तपाईँको पनि अधिकार छ भन्ने। यहाँ सुन्नुहोस्, अनि सबभन्दा इम्पोर्टेन्ट फिल्म चल्दैन, फेरि सबभन्दा गजब गजबको फिल्म बन्छ, चल्दैन। अहिले भर्खरै मात्र मैले हेरेको फिल्म चाहिँ मदारी, यस्तो हरेक मान्छेले हेर्नुपर्ने फिल्म मदारी। तर हात उठाउनुहोस् त कतिजनाले मदारी हेर्नु भएको छ? ओ एकजना उठेको छ। यो हो हाम्रो सोसाइटी सर, यो हो। जो घर घरमा हेर्नुपर्ने फिल्म कसैले हेर्दैन, जो हेर्नै नहुने या हेर्नै नपर्ने आवश्यकै छैन त्यो फिल्म चाहिँ सबैले हेर्ने। ल बाहुबली हेरेकाहरूले हात उठाउनुहोस् त। ल हेर्नुहोस्, वाह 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 वाह, हाम्रो समाज। Can you imagine it? फेरि पनि बुझ्नुहोस् है, त्यसकारण यसलाई चाहिँ फेरि बुझ्नुहोस्, गम्भीर भएर बुझ्नुहोस्। हामी विकसित हुँदै छैनौँ, मानसिक रूपमा हामी खस्कँदैछौँ, बुद्धि हाम्रो खस्कँदैछ। किनकि जो मान्छे मनोरञ्जनमा लाग्छ, मनोरञ्जनलाई साधन बनाउँछ, त्यो मान्छेको विकास समाप्त हुन्छ। विकासको लागि चाहिने सबभन्दा ठुलो कुरा के, तपाईँले जे काम गरिरहनु भएको छ त्यसमा मनोरञ्जन चाहिँ खोज्नुपर्छ। तपाईँको कर्ममा मनोरञ्जन भयो भने मान्छेको विकास सुई सुई हुन्छ। कर्म एकातिर गर्ने, मनोरञ्जन अर्कातिर गर्यो भने त्यसको विकास हुँदैन। यसको मतलब फिल्म हेर्न हुँदैन भनेको होइन, फिल्म सेलेक्टिभ हुनु पर्यो। जुन फिल्मले तपाईँलाई बौद्धिक खुराक दिन्छ, जीवनलाई अझ सजिलो बुझ्न सजिलो पारिदिन्छ, त्यस्तो फिल्म बनेको हुन्छ। जस्तै मदारीको केसमा त्यस्तै एउटा फिल्म हो। त्यसैले यहाँले या हामीले हाम्रो समाजमा मनोरञ्जनलाई प्रश्रय दिएको कारणले गर्दा हामी बर्बाद हुँदैछौँ। अनि बिल गेट्स जस्ता मान्छेहरूले मनोरञ्जन गर्दै गर्दैन, उनीहरूले किताब हेरेर बस्छ। किन Can you imagine? बनाउने चाहिँ सफ्टवेयर बनाउने ऊ नै हो, राइट? उनीहरू नै हुन्। उनीहरूले हेर्नुपर्ने नि धेरै सिनेमा हेर्दैनन्, किताब पढ्छन् उनीहरू। अनि हामी फिल्म हेरेर चाहिँ can you imagine it? So किताब पढ्नु। मैले चाहिँ टाइम म्यानेजमेन्टबाट टुङ्गो लगाउँछु। 12 घन्टा काम, 8 घन्टा सुत्नुहोस् यदि तपाईँको प्याटर्न हो भने, होइन भने चाहिँ 6 घन्टा 4 घन्टा कति हो प्याटर्न बनाउनुहोस्। अनि त्यो प्याटर्न अनुसार चाहिँ त्यसलाई हेबिचुअल प्याटर्नमा लगिसकेपछि त्यसले सहज हुन्छ तपाईँलाई, जति कम सुते पनि अघि भने अनुसार। अनि त्यसपछि किताब पढ्नुहोस्, तपाईँको दिमाग खुल्दै जान्छ। सम्बन्धित विषयको किताब पढ्नुहोस्, अगाडि कसरी बढ्ने बाटो खुल्दै जान्छ। नेटमा पनि यदि साइट छान्नु सक्नुभयो भने नेट अर्को चाहिँ हाम्रो लागि विकासको बाटो हुन्छ। अनि 4 घन्टा बाँकी रह्यो, 8 घन्टा यता, 12 घन्टा उता। 4 घन्टामा 2 घन्टा चाहिँ परिवारलाई दिनुहोस्, साथीभाइलाई दिनुहोस्, फिजिकल कन्ट्याक्ट। हाम्रा छोराछोरी अहिले मोबाइल चलाएर बसे हुन्छ, घरमा गयो भने श्रीमती पनि यसो गरिरहेको हुन्छ, श्रीमान पनि यसो गरिरहेको हुन्छ, छोराछोरी पनि। मानव त्यहाँ चाहिँ यो घरमा छिरेको कि भूतका छिरेको थाहा नै छैन, कोही कसैसँग बोल्दैन। यहाँ चाहिँ मान्छे हो कि भूत हो यिनीहरू, किनकि भूतले पनि बोल्दैन, छाया हुन्छ तर बोल्दैन, त्यसलाई भूत होइन। भूत माने के, भूतले डाइलग गर्छ गर्दैन नि, झलक्क देखेको हुन्छ, चित्र हुन्छ तर बोल्दैन, तर्साउँछ। अब त घरमा सबै भूत भइसक्यो, यसो अर्को भूत, अर्को भूत, यानि ह्युमन कनेक्सनै खत्तम। अघि मैले भने तपाईँलाई कि जति बढी तपाईँ टचमा आउनुहुन्छ, ह्युमन कनेक्सन जति बढ्छ त्यति लभ बढ्छ, अनकन्डिसनल लभ। किनकि टच गर्दाखेरि हाम्रो ब्रेनबाट एउटा केमिकल निस्कन्छ, त्यसलाई अक्सिटोसिन भन्छ। त्यसले डिप्रेसनलाई ठिक पार्छ, त्यसले एन्जाइटी डिसअर्डरलाई ठिक पार्छ। यो वैज्ञानिकहरूको कुरा। त्यसकारण टच भनेको डिप्रेसन हुन नदिन, एन्जाइटी डिसअर्डर हुन नदिन, मेन्टल्ली प्रब्लम हुन नदिन पनि छोइराख्नुपर्छ। हातै मिलाउँदाखेरि पनि कमसेकम 10 मिनट मिलाएर बस्नुहोस् भनेको छ। किनकि त्यो 10 मिनटमा चाहिँ एनर्जी ट्रान्सफर भइसकेको हुन्छ, जसको कारणले गर्दा तपाईँलाई चाहिँ साइकोलोजिकल प्रब्लमबाट बाहिर आउन सकिन्छ। अब त्यसैले 2 घन्टा टाइम परिवारलाई दिनुहोस्, 2 घन्टा, ओके। अनि लास्ट 2 घन्टा टाइम म्यानेजमेन्टमा कसलाई दिने त्यो भन्नाले आफूलाई दिने। बिहान या दिउँसो या बेलुका जुन बेला समय पाइन्छ 2 घन्टा। यो 2 घन्टा यो मेरो प्राइभेट टाइम हो, म एक्सर्साइज गर्छु गर्छु, म प्रपर डाइट के हो भनेर खोज्छु खोज्छु, किनकि डाइट, एक्सर्साइज र प्रपर लाइफ के हो, के गर्दा हेल्थी हुन्छ, के गर्दा ह्याप्पी हुन्छ, के गर्दा क्रिएटिभ हुन्छ, त्यही मात्रै गर्छु म। अब त्यो खोज्छु म। 2 घन्टा मेरो लागि टाइम। तर हामी त्यसर्थ गइरहेका छैनौँ। त्यो नगएपछि के हुन्छ भन्नाले सबै गोलमाल भएपछि बाहिर गोलमाल भएको त देख्छौँ, तर ब्रेन प्वाल परेको देख्दैनौँ, अनि ब्रेन ड्यामेज भएको देख्दैनौँ, ड्रग एडिक्ट भइसकेको हुन्छ छोराछोरीहरू, त्यो देख्दैनौँ हामीहरू। हामी रिसा भइसकेका हुन्छौँ, हामी स्ट्रेसमा गइसकेका हुन्छौँ, सुत्न सक्दैन, सुत्यो भने उठ्न सक्दैन, त्यस्तो अवस्थामा पुगिसकेका हुन्छौँ। यो सबै गोलमाल के त टाइम म्यानेजमेन्ट फेल भएको, आफूलाई टाइम दिन नसकेको। त्यसैले अन्तिम कुरा के त भन्नाले you can heal yourself. Doctor Daniel आमेनको कुरा के त, ड्यानियल आमेनले ठोकेर के भने, मैले जब चाहिँ आफ्नो ब्रेन स्क्यानिङ गरेँ आजभन्दा 25, 26, 27 वर्ष अगाडि, त्यो बेला मेरो ब्रेन पनि कुचिसकेको थियो, त्यहाँ पनि प्वाल परिसकेको थियो, एक किसिमबाट खाल्डो परिसकेको थियो। अनि त्यसपछि मैले लाइफस्टाइललाई चेन्ज गरेँ र त्यसको चाहिँ 1 वर्षपछि हेर्दाखेरि मेरो ब्रेन चाहिँ जस्ताको तस्तै चाहिँ हेल्थी ब्रेन बन्यो। त्यसपछिबाट म यसमा समर्पित भएँ। त्यस कारण you can change your brain. ढिलो कहिले पनि हुँदैन, जब जागे तब सबेरा। डाइटलाई चेन्ज गर्नुहोस्, एक्सर्साइज जोड्नुहोस्, अनि चाहिँ लाइफ स्टाइललाई चाहिँ टाइम म्यानेजमेन्ट अनुसार चाहिँ चलाउनुहोस्। ब्रेन अहिले पनि स्क्यानिङ गर्न सकिन्छ र त्यसपछि चाहिँ पनि गर्न सकिन्छ। गरेर हेर्नुहोस्, 1 वर्ष 4 महिनामा तपाईँको ब्रेन चाहिँ चेन्ज भइसकेको हुन्छ र 1 वर्ष 2 वर्षमा त तपाईँको एउटा अद्भुत ब्रेन चाहिँ तपाईँको हातमा पर्छ र त्यही तपाईँको धन हो। त्योभन्दा ठुलो धन हुँदैन, किनकि ब्रेनैबाट चाहिँ ज्ञान आउँछ, दुःख आउँछ, पीडा आउँछ, समस्या आउँछ र समाधान पनि यहीबाट आउँछ। त्यसकारण लगानी गर्ने ठाउँ यही हो, यही हो, यही हो। र त्यसकारण यसलाई अलिकति यसरी पिटिएर एक्सर्साइज गरौँ त बिस्तारै बिस्तारै। यो पनि ब्रेनको एक्सर्साइज हो। यसो गर्दाखेरि अलिअलि चाहिँ यो ब्रेनभित्र रगत सञ्चार बढिरहेको हुन्छ। अलि फास्ट गर्नुहोस् त, अलि fast fast go, fast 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 fast.
ओके, अब आँखा बन्द गर्नुहोस् त एकछिन, सारा ध्यान चाहिँ टाउकोमा लग्नुहोस्, त्यहाँको झमझमाहटको अनुभव गर्नुहोस्, सारा ध्यान ब्रेनमै लग्नुहोस्। ओके, आँखा खोल्नुहोस्। यसो गर्दा शान्त फिलिङ भयो कि भएन? भयो होइन? हो, this is the brain एक्सर्साइजको एउटा पार्ट। धेरै गर्नु पर्दैन, दिनको 1 मिनट जति ब्रेनलाई यसो गर्दाखेरि पनि ब्रेनलाई एक्सर्साइज पुगिरहेको हुन्छ। तर यो एउटा पोइन्ट मात्रै हो। फेरि डाइट त्यही गर्ने, बानी त्यही गर्ने, सबै कुरा खालि यो मात्र गरेर पुग्दैन। अनि एक दिन रिसाएर जति गरे पनि यस्तो नहुने भने ड्याङ के ड्याङ हान्नुहुन्छ। Thank you very much.